हामी माझ एउटा ठुलो घटना भएको छ। दोस्रो नेपाल आइडल रवि ओडको आमाको करेन्ट लागेर मृत्यु भएको छ। घरबाट उपचारका लागि सेती अञ्चल अस्पताल ल्याउँदै गर्दा बीच बाटोमा नै मृत्यु भएको अस्पतालमा कार्यरत प्रहरी हवलदार अम्बादत्त जोशीले जानकारी दिनुभएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 निवासी बिसडा पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर मृत्यु भएको उनले बताएका छन्। उनका अनुसार कृष्णपुर 5बाट सेती अञ्चल अस्पताल कैलाली आउन 1 घण्टा लाग्ने गर्दछ। करेन्ट लागेर घाइते भएकी ओडकी आमा 45 वर्षीय पिसणालाई उपचारको लागि सेती अञ्चल अस्पतालमा पुर्याइए पनि उनलाई अस्पतालले मृत घोषणा गरिसकेको थियो। सेती अञ्चल अस्पतालका अनुसार अस्पताल पुर्याउँदा ओडको मृत्यु भइसकेको थियो। बुधबार बिहान करेन्ट लागिसकेपछि घाइते ओडलाई बिहानै 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याइएको थियो। आमाको मृत्युको खबर पाएपछि रवि पनि सेती अञ्चल अस्पताल पुगिसकेका थिए र रविलाई जन्म दिने आमाको यसरी नै निधन भइसकेको थियो र यो हामी समग्र नेपालीको लागि दुःखको पीडा हो, दुःखको कुरा हो। भर्खरै मात्र दोस्रो नेपाल आइडल जितिसकेका रवि ओडको आमाले यसरी असामयिक तरिकाले आफ्नो आमाको निधन हुनु एकदमै दुःखद मर्माहत परिस्थिति।